रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै नेपाल भारत सम्बन्धको अनिश्चितता समाधान हुने अपेक्षा। गणतन्त्र दिवसको परम्परा हेरफेर गर्दै नयाँ सरकार, अबदेखि गणतन्त्र दिवसको समारोह राष्ट्रपतिद्वारा सम्बोधन गरिने। गर्मी र तातो हावाका कारण तराई क्षेत्रको जनजीवन कष्टकर बन्दै रौतहट जिल्ला प्रशासनद्वारा सेवाग्राहीका लागि ठूलो क्षमताको कुलर जडान। पूर्वी पहाडको जीवनरेखा मानिने मेची राजमार्ग गम्भीर सङ्कटमा, स्थानीय बासिन्दाको दैनिक जीवन र सुरक्षा उच्च जोखिममा। हर्मुज जलमार्गमा आईआरजीसीको स्मार्ट नियन्त्रण कायम, पछिल्लो 24 घण्टामा केवल 33 जहाजलाई मात्र जलमार्ग पार गर्ने अनुमति। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। सभापति लामिछानेको यस भ्रमणले नेपाल भारत सम्बन्धमा पछिल्लो समय देखिएको अनिश्चिततालाई चिर्ने अपेक्षा गरिएको छ। उनी जेठ 19 र 20 गते भारतको राजधानी नयाँ दिल्ली जान लागेको रासोपाका उपनेता गणेश पराजुलीले बताएका छन्। भारत भ्रमणका क्रममा लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतसँग भेट गर्ने तयारी भइरहेको स्रोतहरूलाई उद्धृत गर्दै सेतोपाटीले लेखेको छ। नयाँ सरकार गठनपछि पहिलो पटक सभापति लामिछानेको नेतृत्वमा रासोपाको प्रतिनिधिमण्डल भारत भ्रमणमा जान लागेको हो। अहिलेसम्म प्रधानमन्त्रीद्वारा सम्बोधन हुँदै आएको गणतन्त्र दिवस अबदेखि राष्ट्रपतिले सम्बोधन गर्ने भएका छन्। सरकारले पछिल्लो मन्त्री परिषदबाट गणतन्त्र दिवसमा आयोजित समारोहलाई राष्ट्रपतिले सम्बोधन गर्ने निर्णय गरेको हो। सेतोपाटीका अनुसार गणतन्त्रको प्रतीक राष्ट्रपति हुनाले गणतन्त्र दिवसको समारोहलाई प्रधानमन्त्रीले भन्दा राष्ट्रपतिले नै सम्बोधन गर्नु नै उपयुक्त हुन्छ भन्ने प्रधानमन्त्रीको मौखिक आग्रह र मन्त्री परिषदको निर्णय अनुसार समारोहलाई सम्बोधन गरिदिन आग्रहसहितको प्रधानमन्त्रीको पत्र राष्ट्रपति कार्यालयमा बुझाइएको छ। गणतन्त्र दिवसमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख लगायत विशिष्ट व्यक्तिहरू सहभागी हुने गरे। उच्च स्तरीय भ्रमणमा आएको नेपालका लागि युरोपेली सङ्घ ईयूको प्रतिनिधि मण्डलले मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने भएको छ। यसअघि विदेशी कूटनीतिज्ञहरूलाई नभेटेका प्रधानमन्त्री शाहले ईयूको टोलीलाई भने भोलि सामूहिक रूपमा भेट्ने भएका छन्। नेपालका लागि ईयूका राजदूत भेरोनिक लोरेन्जोको नेतृत्वको प्रतिनिधि मण्डलमा सदस्य राष्ट्रहरूका 22 जना राजदूत तथा उपमिसन प्रमुखहरू सहभागी छन्। प्रतिनिधि मण्डलले सोमबार परराष्ट्र मन्त्री शिशिर खनाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका साथै निजी क्षेत्रका प्रतिनिधि, नागरिक समाजका अगुवा तथा युवा नेताहरूसँग पनि भेट गर्नेछन्। पछिल्लो केही सातादेखि जारी अत्याधिक गर्मी र तातो हावा लुका कारण तराई क्षेत्रको जनजीवन थप कष्टकर बनेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय रौतहटले सेवाग्राहीको सहजतालाई मध्यनजर गर्दै कार्यालय परिसरमा ठूलो क्षमताको कुलर जडान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको विशेष निर्देशनमा गरिएको यस व्यवस्थाले सेवाग्राहीलाई ठूलो राहत पुगेको छ। प्रशासनको यस नागरिक मैत्री कार्यको स्थानीयवासीले उच्च प्रशंसा गरेका छन् भने कार्यालयले आगामी दिनमा सेवा प्रवाहलाई थप सहज बनाउने प्रतिबद्धता जनाएको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले नेपाल पछाडि पर्नुको मुख्य कारण स्रोत र सम्भावनाको अभाव नभई भएका सम्पदा र क्षमताको सही सदुपयोग गर्न नसक्नु रहेको बताएका छन्। सोमबार एलिफेन्ट्स अफ फग चलचित्र टिमलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै उनले नेपालको मौलिक संस्कृति, विविधता, मौलिक पहिचान, विभिन्न आइडेन्टिटीहरू, प्रकृति र संस्कृतिले हाम्रो देशलाई चिनाएको बताएका हुन्। मन्त्री तिमल्सिनाले नेपाली कला र चलचित्र क्षेत्रका लागि अन्तर्राष्ट्रिय स्तरबाट आएको उपलब्धिलाई देशकै गौरव भएको बताएका छन्। उनले नेपाली फिल्म एलिफेन्ट्स अफ फगले सम्मान प्राप्त गर्नु सम्पूर्ण नेपालीका लागि खुसीको विषय भएको बताए। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउन फास्ट ट्र्याक डेस्क स्थापना गरिएको बताइन्। साथै पूर्वाधार न्यायाधिकरण गठन प्रक्रिया अघि बढाइएको जानकारी दिँदै उनले 2081 चैत 25 गते उच्च स्तरीय कार्यदल गठन गरिएको उल्लेख गरिन्। उनका अनुसार मुलुकमा भौतिक पूर्वाधार निर्माणका काम वर्षौंदेखि ढिलाइ हुँदै आएको र त्यसका अवरोध पहिचान गरी समाधान खोज्न कार्यदल गठन गरिएको हो। पूर्व पहाडको लाइफलाइन मानिने मेची राजमार्गको इलाम स्थित माईखोला राजदुवाली गोलाखर्क भन्ज्याङ खण्ड यतिबेला गम्भीर सङ्कटमा परेको छ। करिब 3 किलोमिटर क्षेत्रमा लगातार सडक भाँसिने क्रम बढ्दा यातायात सेवा मात्र प्रभावित भएको छैन, स्थानीय बासिन्दाको दैनिक जीवन र सुरक्षा समेत उच्च जोखिममा परेको छ। स्थानीय बासिन्दाका अनुसार यो क्षेत्रमा सडक भाँसिने समस्या 2072 सालको विनाशकारी भूकम्पपछि सुरु भएको हो। सुरुका वर्षहरूमा सामान्य चिरा र हल्का खाल्टो मात्र देखिएको सडक अहिले भने ठाउँ ठाउँमा गहिरो गरी भाँसिएको छ। वीरगञ्जको मुख्य व्यापारिक केन्द्र मेन रोडलाई सहरी मार्ग कायम गर्न माग गर्दै स्थानीय घरधनी तथा व्यवसायीहरूले आइतबार विरोध प्रदर्शन गरेका छन्। वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिको आयोजनामा सडकमा उत्रिएका स्थानीयले थाल बजाउँदै सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रदर्शनमा सहभागी स्थानीय तथा व्यवसायीहरूले मेन रोडलाई सहरी मार्ग कायम गरिएमा यस क्षेत्रको यातायात व्यवस्थापन सहज हुने, व्यापारिक गतिविधि बढ्ने र सहरी सौन्दर्यकरणमा समेत सकारात्मक प्रभाव पर्ने बताएका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC को नौसेनाको समन्वय र अनुमति लिएर पछिल्लो 24 घण्टामा थप 33वटा जहाज हर्मुज जलमार्ग मध्य पार गरेको जनाइएको छ। IRGC नौसेनाले अमेरिका विरुद्धको आक्रमणपछि क्षेत्रमा उत्पन्न असुरक्षाको अवस्थालाई ध्यानमा राख्दै हर्मुज जलमार्गमा स्मार्ट नियन्त्रण कायम गरिएको दावी गरेको छ। जलमार्ग पार गर्नुअघि जहाजहरूले आफ्नो बलसँग समन्वय र अनुमति लिन अनिवार्य रहेको IRGCले स्पष्ट पारेको छ। यसैबीच अमेरिकाले पनि जलडमरू क्षेत्रमा नौसैनिक नाकाबन्दी कायम गर्दै इरानी बन्दरगाह आउने जाने जहाजहरूको आवत जावतमा अवरोध सिर्जना गरिरहेको बताइएको छ। सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आज नेप्से 27.85 अङ्कले बढेर 2786.35 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। शुक्रबार 4 अर्ब 27 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 5 अर्ब 98 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.20 अङ्कले घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढेको छ। यसमध्ये जलविद्युत समूहको परिसूचक सर्वाधिक 1.50% बढेको छ।